जय जय होस्। यहाँहरू जुन ठाउँमा जहाँ पढेको भए पनि यहाँहरूले अब परीक्षा दिन पर्दाखेरि परीक्षा दिँदा कसरी हल गर्ने है, यसको बारेमा तरिका हेरौँ है त। मैले यहाँहरूलाई अघिल्लो पटक यहाँहरूलाई बाचा गरेको थिएँ, त्यही अनुसार चाहिँ मैले भोलि तयारी गरेको छु। यसलाई सरर हेर्नु होला है त। अब कसरी गर्ने भन्दा परीक्षा कसरी दिने, यसमा दुईटा कुरा छन् है। एउटा हामीले यहाँ हल गर्दाखेरि घरमा परीक्षा दिँदा कसरी दिने, एउटा उहाँ परीक्षाको हलमा गएर रियल परीक्षा दिँदा कसरी गर्ने, खास गरी दुईटा कुरा हुन्। सट्ट हेरौँ है त। परीक्षा दिने तरिका। परीक्षा दिँदाखेरि सबभन्दा पहिला तपाईँले साथी कस्तो बनाउनु पर्ला भन्दाखेरि अलि आत्मविश्वास भएको साथी, छासिन गाम भन्छ, अलि ए ल ल गर्नुपर्छ, सकिन्छ, हामीले गर्न सकिन्छ भन्ने साथी बनाउनु होला। ए सकिँदैन, झ्याउ लायो, हेर त हेर त जहाज क्र्यास भएछ, ओ आइज त गाडी गुल्टेछ हेर त भनेर यस्तो फाल्टु कुरा गर्न थाल्यो भने पढाइ बिग्रिन्छ। त्यसलाई साथी त्यस्तो बनाउनु होला। अनि साथीहरूसँग फाल्टु समय बर्बाद नगर्नु होला, यो चाहिँ ख्याल गर्नै पर्ने कुरा हो, अरू ठाउँमा नै काम लाग्छ। अनि यो फाल्तु प्रश्न भनेको मतलब चाहिने नचाहिने प्रश्नहरू भएका, दिमाग चट गर्ने खाले, जस्तो अब करेलाको फोटो भएको, चिचिन्डाको फोटो भएको, यसलाई के भन्छ है, त्यस्तो त्यस्तो क्वेसनहरू आउँदैन। त्यस्तो कुरालाई चाहिँ फाल्टु क्वेसनहरू चाहिँ नहेर्नु होला। उत्तरै दुईवटा भएको, टाइपिङ मिस्टेक भएको क्वेसनहरू चाहिँ ए बाँड्ने चलन हुन्छ, फेसबुकबाट दिने पठाउने गरी चलन हुन्छ। आफू पनि दिमाग चाटिसक्यो आफ्नो दिमाग, अरूलाई पनि दिमागलाई चाहिँ बोर गर्नलाई चाहिँ पठाउने साथीहरू हुन्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला। अनि यो फेसबुकमा घुमेका हावादारी क्वेसन चाहिँ इग्नोर गर्नुहोला, क्विट, यस्तो क्वेसन आउँदैन भनेर ख्याल गर्नुहोला है त। अनि त्यसपछि क्वेसन ब्याङ्क लिनुहोला। क्वेसन ब्याङ्कहरू भन्नाले कागजका किताबहरू लिनुहोला, अनि अनलाइनबाट क्वेसनहरू हल गर्नुहोला, अनि इन्स्टिट्युटका प्रश्नहरू मात्रै हल गर्नुहोला। भन्नाले यिनै कुरालाई मात्रै एकदमै बढी ध्यान दिनुपर्छ। भन्नाले क्वेसन ब्याङ्क भन्नाले किन्ने किताबहरू चाहिँ हल गर्नुहोस् है त। विभिन्न इन्स्टिट्युटले बनाएका हुन्छन्, ती किताबहरूलाई हेरिदिनु होला। त्यसपछि अनि अनलाइन क्लासहरू दिन्छन्, आफूले घरमै बसेर परीक्षा दिन पनि पाइन्छ, हो त्यस्ता क्वेसनहरू हल गर्नुहोस्। अनलाइनका प्याकेजहरू सस्तोमा आउँछन्, ती क्वेसनहरू यसमा पनि दुई तिन थरी हुन्छन्। एउटा दोहोऱ्याएर गर्न मिल्ने खाले हुन्छन्, एउटा एकपटक दिएपछि हेर्नै नपार्ने हुन्छन्, एउटा 3 महिनाभित्र मात्रैको सीमित भएका नि पाइन्छन्, एउटा अनलिमिटेड भएका हुन्छन्, जस्ता सुकै हुन्। तर ती क्वेसनमा क्वालिटी भएको हुनुपर्छ। खालि किताबको मात्रै क्वेसन, अनि पहिला एचआरडीले बनाएका क्वेसन, एउटै क्वेसन दोहोऱ्याएर त्यही क्वेसन 3 ठाउँमा भएको क्वेसन राम्रो हुँदैन। नयाँ नयाँ क्वेसन होस्, तर कस्तो क्वेसन होस्, परीक्षामा आउने जस्तो है त। अनि सबभन्दा राम्रो क्वेसन चाहिँ त इन्स्टिट्युटकै क्वेसन हुन्छन्, किन भन्दा इन्स्टिट्युटको सरहरूले चाहिँ यी क्वेसन ठिक छन्, राम्रो छन् भनेर उनले भनेका हुने भएको हुनाले ती क्वेसन सबभन्दा राम्रो नै हुन्छ। अनि पहिला चाहिँ अब हलतिर गएपछि के गर्ने, हलमा गएपछि के गर्ने है त, हलमा गइसकेपछि त्यसलाई ख्याल गर्ने है त। पहिला हलमा जानुभयो भनेदेखि पहिला त तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो प्रश्नलाई पहिला लिसनिङलाई सुन्नभन्दा पहिला, लिसनिङलाई प्ले गर्नभन्दा पहिला पढ्नुपर्छ। लिसनिङलाई तपाईँले प्ले गरेपछि अनि सुरु गरिहाल्छ, समय सुरु भयो, समय सुरु हुआ भन्ने हुन्छ, अनि समय कटिँदै जान्छ। तिनीहरूले पहिला क्वेसन पढ्ने, क्वेसनको कुरा बुझेपछि अनि लिसनिङ बल्ल प्ले गर्ने हो चाहिँ त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ पढ्ने अनि लिसनिङ मात्रै सुन्ने गर्ने है त। अनि लामो प्रश्नलाई चाहिँ बढी समय दिनुपर्छ, एउटै समय दिन मिल्दैन। कुनै क्वेसन लामो छ भने समय बढी दिने, छोटो छ भने समय कम दिने हो। यो गरेर यहाँले प्रश्नको चाहिँ टाइमलाई म्यानेजमेन्ट गर्नुहोला। समयको व्यवस्थापन गर्ने भनेको कसरी हो भन्दा परीक्षा दिएर हो। परीक्षा दिएपछि आफै व्यवस्थापन हुन्छ। मोटरसाइकल तपाईँ चलाउँदै जानुहोस्, मोटरसाइकल चलाउने तरिका सिक्दै गइन्छ। अनि त्यसपछि अडियो आएको छ कि छैन, जुन तपाईँ हलमा पसेर परीक्षा दिन सुरु गर्नुहुन्छ नि, अडियो आएको छ कि छैन, मेरो तार बिग्रेको छ कि छैन भनेर पहिला कन्फर्म गर्नुहोस्। तारमा साउन्ड आयो कि आएन भनेर सुन्ने, साउन्ड आएन भने ल है मेरो साउन्ड आएन भन्ने, पछि परीक्षा सुरु भएपछि साउन्ड आयो भनेर त नसुन्दैन सक्छ। त्यो हुनाले पहिले यसको तयारी हुनुहोला। पहिला साउन्ड आएको छ कि छैन, ठुलो आएको छ कि सानो आएको छ कि भनेर ख्याल गर्नुहोला। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, सरी है, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परीक्षाको अघिल्लो दिन छ नि, जुन परीक्षा भोलि परीक्षा हो भन्ने अघिल्लो दिनमा चाहिँ मस्त सुत्नु होला। तपाईँले मनमा कुरा खेलाउने, यताउति नराम्रो कुरा खाने, पेट खराब बनाउने, पखाला बनाउने गर्नुभयो भने मन चाहिँ एकदमै दौडिन्छ, आत्तिन्छ। त्यो हुनाले मस्त सुतेर अघिल्लो दिन चाहिँ फ्रेस भएर परीक्षाको हलमा बस्दाखेरि लामो सास तानेर अक्सिजन भरेर अनि कन्फिडेन्स भएर परीक्षा दिनुहोला। अनि क्वेसनहरू सजिलो हुन्छ, गाह्रो हुँदैन है। फेरि मैले भने रियल परीक्षामा क्वेसन सजिलो हुन्छ, गाह्रो हुँदैन। त्यो हुनाले सजिलो हुन्छ भन्ने सम्झेर परीक्षा दिनुहोला। यो कुरा मन पर्यो भने अरू साथीलाई पनि सेयर गर्नुहोला र भनिदिनु होला। हस्, नमस्ते।